साथीहरू, नवनियुक्त सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई उहाँ दिज्यूले चाहिँ के भन्दै हुनुहुन्छ, एकैछिन उहाँको कुरा सुनौ है त।
हाम्रो यहाँ जगदीश खरेलको पनि एउटा सानो सन्दर्भ भनौँ ल। उहाँलाई अहिले टिके मन्त्री हुन पाउनुभयो क्या, कतै ठाउँबाट सोर्स लाएर के भएर मान्छेलाई पद त चाहिँदो रहेछ क्या, जसलाई पनि मन्त्री पद चाहिने रहेछ क्या, त्यो अर्कालाई खसाउने मात्र रहेछन् क्या, चाहिँदैन भनेर होइन।
हजुर। ओहो, यस्तो भयो।
हुनुभयो, फुर्किनु भइरहेछ, घरि बुवाको आशीर्वाद भन्नुभएछ, उसको बधाई भन्नुभएछ, त्यसै फरफर गर्नु भइरहेछ होइन। तर उहाँले यति चाँडै यो कुरा बिर्सिनु भयो कि म कुन कारणले चाहिँ आज मन्त्री भएँ भन्ने कुरा बिर्सिनु भयो क्या। जुन त्यो घाइतेहरू अझै अझै गोली लागेर सुतिरहेका छन्, बेडमा छटपटिरहेका छन्, दबाई पाइरहेका छैनन्, खान पाइरहेका छन् पेटभरि होइन, बिचरा मर्नेहरूको त्यो परिवारहरूको आँसु सुकेको छैन होइन। उहाँलाई कान्तिपुर र अन्नपूर्णको त्यति पिर रहेछ क्या। अनि त्यो अस्ति त्यो ऊ हुने बित्तिकै जानु, मन्त्री त भर्खर हुनुभयो नि त, त्यो जल्ने बित्तिकै गएर देखाउनु जानुभएको भए भइहाल्थ्यो नि होइन, एउटा पत्रकारको नाताले। मन्त्री नै भएर चाहिँ उहाँलाई फर्स्ट भिजिट त्यहाँ गर्नु पर्यो होइन। अनि उहाँको हाउभाउ हेर्दा लाग्छ कि भारी बहुमतले चाहिँ उहाँ जितेर आए जस्तो गर्नुहुन्छ क्या। अचम्म हुँदो रहेछ यो टिके लाएर पद आउँदा पनि त्यस्तो हुँदो रहेछ क्या होइन। जुन मान्छेको, जुन घाइतेहरूकोबाट चाहिँ उहाँ आज मन्त्री हुनुभयो नि, उहाँलाई उसको केही मतलबै छैन होइन। उहाँ उनीहरू जेसुकै गरून्, खाउन् कि दबाई नपाउन् कि, उहाँलाई त्यो त्यसमा मतलब छैन है। त्यसैले आफ्नो धरातल नबिर्सिनुहोस् पत्रकारज्यू। तपाईँले अरूलाई त अम्लो उठाउनुहुन्छ नि, तर तपाईँको यस्तै यस्तै हरकतले नि भोलि त्यही घाइतेले तपाईँलाई अम्लो उठाउँछ, त्यही शहीद परिवारले तपाईँलाई अम्लो उठाउँछ। अलिक सोचेर काम गर्नुहोस् क्या।